नमस्कार श्रोताबिनहरूमा आज हामी विशेष कुराकानी लिएर आएका छौँ। यदि हाम्रो आलोचना मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नछुटाउनुहोला। आज हामी नेपाली गीत सङ्गीतको बजारमा एकदमै रुचाइएका प्रकाश सपुतको गलबन्दीको बारेमा विशेष कुराकानी लिएर आएका छौँ। गलबन्दी रिलिज भएको एक हप्तामै गलबन्दीलाई औँला उठाइयो, जुन कि गलबन्दी चोरीको आरोप लाग्यो। प्रकाश सपुतले दिएको बजारमा लिएको गलबन्दी नामको बोलको गीत एकदमै नेपाली दर्शक श्रोता बिनहरूको मनमुटु र मस्तिष्कमा बस्न सफल भयो र एकदमै रुचाइयो। प्रकाशले लिएको गलबन्दीमा धेरैभन्दा धेरै दर्शक श्रोताबिनहरूको लाइक, कमेन्ट, सेयर, भ्यू बढ्दै बढ्दै जाने क्रममा जब गीतले फड्को मारिरहेको अवस्थामा शम्भु राईको गीतबाट चोरी भएको आरोपमा प्रकाश सपुतलाई मुद्दा परेको छ। प्रकाश सपुतले भन्छन्, मैले यो गीत सुनेको छैन र सुनेको पनि थिएन, तर गीतको लय मिल्न गएछ भनेका छन्। र प्रकाशले यो गीत बजारमा ल्याएर दर्शकहरूको मनमुटुमा बसाल्न सफल प्रकाश सपुतलाई सपोर्टिङ हातहरू भने धेरै छन्। देश विदेशमा बस्नुभएका सम्पूर्ण श्रोताबिनहरूले प्रकाशको गीत राम्रो छ, प्रकाशको गीत चोरी भएको छैन र प्रकाशलाई सहानुभूति धेरै ठाउँका, धेरै देशका धेरै दर्शक श्रोताबिनहरूले दिइराख्नु भएको छ। प्रकाश एकदमै राम्रो सर्जक, एकदमै राम्रो गीतकार, एकदमै राम्रो गायक हुन् भनेर सम्पूर्ण श्रोताबिनहरूले उहाँलाई सपोर्ट, माया, प्रेरणा र हौसला दिइराख्नु भएको छ। त्यसै क्रममा गीत ट्रेन्डिङ वानमा, युट्युबको ट्रेन्डिङ वानमा लगभग 5 दिन रहेको थियो भने अहिले ट्रेन्डिङबाट ट्रेन्डिङ नम्बर 4मा झरेको छ र यसको विवाद शम्भु राईको गीतसँग मिल्यो। शम्भु राईको गीत हामीले आलोचना गर्दा शम्भु राईको गीत आऊ नाचौँ साथी हो कमर कसेर भन्ने गीतको लय मिल्दोजुल्दो रहेछ र प्रकाश भन्छन् यो गीत मैले सुनेको छैन र सुनेको थिएन पनि। र शम्भु राईको गीत मिल्न गएकोमा विभिन्न मिडिया, विभिन्न स्रष्टाहरू र विभिन्न नेपाली म्युजिक फिल्डका ख्याति प्राप्त गायक गायिका, सर्जक, श्रोता अनि सङ्गीतकारहरूले आलोचना गरिरहेका छन् र यस आलोचनामा दर्शकको भने फुल सपोर्ट प्रकाशलाई छ। प्रकाशले लिएको योभन्दा पहिला बोलमाया, ब्याटल 1, ब्याटल 2 ले पनि सफलताको शिखर चुम्न सफल भएका थिए भने गलबन्दीले पनि एकदमै राम्रो ट्रेन्डिङ वानमा 1 विकमा लगभग 1 करोड भ्युअर्सको हाराहारीमा युट्युबमा यो गीतले चर्चा पाइरहेको छ भने फेसबुक, इमो, भाइबर, वाट्सएप अनि टिकटकमा नि यसको एकदमै राम्रो स्कोप रहिरहेको छ भने यस गीतलाई शब्द सङ्गीत प्रकाश सपुतको थियो भने मेल भोकल प्रकाशकै र फिमेल भोकल शान्तिश्री परियारको रहेको थियो। र यस गीत जब बजारमा रिलिज भयो र सम्पूर्ण श्रोता दर्शकहरूको मनमुटु मस्तिष्कमा बस्न सफल भयो र त्यही सफलताको पछाडि आज प्रकाश सपुतलाई गीत चोरीको आरोपमा मुद्दा परेको छ। दर्शक श्रोताबिनहरू, म तपाईँहरूलाई सल्लाह सुझाव एवं प्रतिक्रिया कस्तो लाग्छ, तपाईँका भनाइहरू के के छन्, सम्पूर्ण कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राम्रा नराम्रा तपाईँहरूको मन मस्तिष्कमा भएका र प्रकाश सपुतलाई भन्नुपर्ने कुरा केही छ भने तपाईँहरू कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। अनि शम्भु राईको गीत को कतिले सुन्नुभयो, तपाईँहरूलाई मिल्यो मिलेन, यसमा तपाईँको विचार के छ, गीत प्रकाशको र शम्भु राईको गीतको लेभल फरक छ कि छैन, गीतमा कस्ता लय कस्ता शब्दहरू छन्, तपाईँहरूले सुनेर हेरेर लाइक कमेन्ट गरिदिनु होला। तपाईँको मनमा जे छ जस्तो छ त्यो सम्पूर्ण हजुरहरूको हातमा छ। तपाईँले कसलाई सपोर्ट गर्ने कसलाई नगर्ने, गीत चोरी भएको हो कि होइन, यदि गीत ठिक छ कि छैन भनेर आफ्नो विचार व्यक्त गरिदिनु होला। र लास्टमा जाँदा जाँदै लाइक कमेन्ट हाम्रो च्यानल सब्सक्राइब पनि गरिदिनु होला।